कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टाखामकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज 6 वर्ष पुरा भए पनि सरकारले हत्यारा पत्ता लगाउन सकेको छैन। 2075 साल साउन 10 गते बलात्कारपछि हत्याको शिकार भएकी 9 कक्षामा पढ्ने बालिका निर्मलाको हत्या पत्ता लगाउन सरकारले गरेका 6 वर्षका प्रयास अहिलेसम्म हत्यारा पत्ता लगाउन नसक्दा परिवारले न्याय पाएको छैन।
सो दिन साथीको घरमा पढ्न जान्छु भनेर निस्केकी पन्त कहिल्यै फर्केर आइनन्। भोलिपल्ट भीमदत्त नगरपालिकाकै निम्बुखेडा खोला किनारको उखुबारीमा उनी मृत फेला परिन्। घटनामा संलग्नलाई पक्राउ गरी कारबाही गर्न माग गर्दै भएको आन्दोलनका क्रममा भीमदत्त 18 का 15 वर्षीय सनी खुनाको ज्यानै गयो। तर निर्मला पन्तको हत्यारा अहिलेसम्म कानुनी दायरामा आउन सकेका छैनन्। पन्तको हत्या भएको 6 वर्ष बितिसक्दा 5 जनाले गृह मन्त्रालयको जिम्मेवारी सम्हाले भने प्रहरीमा पनि 5 जना नयाँ प्रमुख फेरिए। पन्तको हत्यामा संलग्न भएकालाई कारबाहीमा ल्याउने आश्वासन बाँड्न भने ती सबै पछि परेनन्। अरूको त कुरै छाडौँ, जनताको समस्यामा केन्द्रित हुन्छु भन्दै गत निर्वाचनमा निर्वाचित भएर दुई दुई पटक गृहमन्त्री बनेका रवि लामिछानेले समेत पुरानाले जस्तै पन्तको दोषीको नजिक पुगिसकेको भन्दै अभिव्यक्ति मात्रै दिए।
मैले नभनौँ भनेको तर भन्नै पर्ने, निर्मला पन्तको विषयमा अत्यन्त नजिक पुगेका छौँ हामी, एकदमै नजिक। बारम्बार मलाई सोधियो तर मैले कहिले पनि भनिनँ, किनकि रिजल्ट आओस् अनि भनौँला भनेर। तर यहाँहरूलाई थाहा छ, सुरक्षा निकायलाई राम्रोसँग थाहा छ कि हामी कति नजिक पुगेका छौँ।
संयोग भनौँ, निर्मलाको न्यायका लागि आन्दोलनमा समेत सहभागी नेपाली कंग्रेसका नेता रमेश लेखक यतिबेला गृहमन्त्री बनेका छन्। निर्मला अहिलेका गृहमन्त्री लेखककै गृह जिल्लाकी हुन्। सोही कारण गृहमन्त्री लेखकले चाहेमा छोरीको हत्यारा पत्ता लाग्नेमा पन्त परिवार अहिले आशावादी बनेका छन्।
यहाँ यसै हाम्रै ठाउँको मान्छे गृहमन्त्री भए हुनाले अब उहाँहरूले लाउन अपराधी पत्ता लगाउन चाह्यो भने लाग्न सक्छ, तर अब वास्तै गर्नुहुन्न कि जस्तो नि लाग्छ कति बेला, अहिलेसम्म पत्ता नलाग्या हुनाले।
हत्याराहरूलाई चाँडै कटघरमा ल्याइयोस् र अनि कसले त्यहाँनिर लुकाउने या त्यो प्रमाण मेट्ने को त्यसलाई पुनः चाहिँ छानबिन गरेर किन विभिन्न आयोगहरू बनी अनि छानबिन गर्दै अब लगभग नजिक पुग्ने बेला फेरि त्यो चाहिँ तुहिन्छ भनेपछि यहाँ कसै न कसै चलखेल छ। यानि प्रहरी प्रशासनलाई पनि थाहा छ मजाले र यहाँको के राजनीतिक व्यक्तिहरूलाई पनि थाहा छ र अब त्यसलाई चिरफार गरेर निर्मला बहिनीको हत्यारालाई पत्ता लगाउने, उसलाई हदेसम्म सजाय दियो। र
2075 भदौ 4 गते निर्मलाको बलात्कार गरी हत्या गरेको आरोपमा भीमदत्त नगरपालिका 19 बस्ने दिलीप सिंह विष्ट पक्राउ परेका थिए। उनलाई जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा पत्रकार सम्मेलन गरेर सार्वजनिक समेत गरिएको थियो। डीएनए नमिलेको भन्दै उनी पछि छुटे। सोही क्रममा 124 जनाको डीएनए र 655 जनासँग सोधपुछ गरिए पनि अहिलेसम्म हत्यारा को हो भन्ने टुङ्गो लागेको छैन। सरोकारवालाहरूले भने अनुसन्धानका क्रममा प्रहरीको समेत कमजोरी देखिएको बताएका छन्।
याद आइरहन्छ, यो महिना लाग्यो भने झन् आफूलाई अप्ठ्यारो भइरहन्छ, तर अपराधीलाई कारबाही भयो भने अलि शान्त हुन्थ्यो। अब त्यो चाहिँ उहाँहरूले पीडा थपिरहनु भएको जस्तो।
124 जनाको डिएनए परीक्षण समेत भएको थियो। तथापि यो डिएनएको ह्युमन इन्टेलिजेन्स मार्फत जानुपर्ने भन्ने कुरो छ। यसमा हामी अनुसन्धान गर्दैछौँ। नियमित प्रक्रिया भएको कारणले गर्दा यो नियमित अनुसन्धानको प्रक्रियामा नै छ।
बलात्कार तथा हत्याको घटनाको अनुसन्धान गर्नको लागि जिम्मेवार प्रहरी अधिकृतले घटनास्थलको छानबिन गर्नुपर्छ। जिम्मेवार प्रहरी अधिकृतले त्यो कुरामा तत्कालीन प्रहरी टिम त्यहाँ चुक्यो। भौतिक जुन पीडितसँग घटनास्थलमा जुन प्रमाणहरू सङ्कलन गर्नु पर्थ्यो नि, त्यो प्रमाणहरू सङ्कलन गर्नुभन्दा पनि त्यो प्रमाणहरूलाई नष्ट गर्ने तर्फ प्रहरी लागेको जस्तो देखियो।
बहालवाला प्रहरी उपरीक्षक दिल्लीराज विष्ट र उनको छोराको समेत डीएनए जाँच गरिएको थियो। यति बेला भने जिल्लामा पटक पटक पन्तको न्यायका लागि आवाज उठाउँदै आएका गृहमन्त्री लेखकको काँधमा यो घटनालाई निचोडमा पुर्याई दोषीलाई कारबाहीको दायरामा ल्याउने जिम्मेवारी आएको छ। सोही कारण पन्तको परिवार जस्तै आम नागरिक पनि निर्मलाले न्याय पाउनेमा आशावादी देखिएका छन्। स्पेस समाचारका लागि कञ्चनपुरबाट रमेश प्रसाद भट्टका साथ काठमाडौँबाट सुर्जन भोराको रिपोर्ट।